र यो बेलामा हामीहरू किन चाहिँ फेरि अर्को पार्टी निर्माण गरेर हामीहरू चाहिँ देशभरि हामी चाहिँ आफ्ना कुराहरू सुनाउँदै हिँडिरहेका छौँ, त्यसको लागि चाहिँ अलिकति तपाईँहरूले सोचिदिनु होला, जो चाहिँ म त्यो कुरा राख्न चाहन्छु। म पनि त्यो राजनीतिबाट थाकेर म नेपालको मेन स्ट्रिम पत्रिकाहरूमा काम गरेको र मेरा आर्टिकलहरू, मेरो टेलिभिजन इन्टरभ्यूहरू सायद धेरैले सुन्नु भएको छ होला। मलाई राजनीतिक विश्लेषक भनेर धेरैले चिन्नुहुन्छ, अहिले राजनीतिक नेताको छवि छैन मेरो। तर नेपालमा चाहिँ राजनीतिक रूपले नै यति धेरै राजनीति भएको मुलुकमा राजनीतिबाट नै मुलुक चाहिँ परिवर्तन हुन्छ भन्ने जान्दा जान्दै पनि कुनै एउटा राजनीतिक दल जसले यो नेपाललाई चाहिँ राजनीतिक रूपमा चाहिँ स्वच्छ बनाइदिए हुन्थ्यो भन्ने कामना मेरो पनि थियो। तर कामनाले सबै कुरा बदलिँदैन, त्यसको लागि चाहिँ मान्छेले आफ्नै प्रयत्न गर्नुपर्छ। त्यसकारण मैले चाहिँ त्यो पत्रकारिता छोडेर आजभन्दा एक वर्ष अगाडि राजनीतिमा जाने निर्णय गरेको थिएँ र नेपालमा एउटा यस्तो राजनीतिक दलको आवश्यकता छ जुन दलले भत्काउने होइन बनाउने कुरा गरोस्, जुन दलले नकारात्मक होइन सकारात्मकताको प्रवाह गरोस्, जुन दलले अब जहाँ जहाँ राजनीति भइरहेछ त्यहाँबाट त्यहाँ राजनीति नगरोस्, जहाँ राजनीति गरोस् भन्ने कामना मेरो पनि थियो। तर त्यो कामना कुनै दलले पुरा नगरेको हुनाले हामीले पनि यो दुःख पाउने अभियानमा हामी पनि सामेल भएका छौँ। र सर्वप्रथम हामी के भन्छौँ भने नेपालका राजनीतिक दलहरूले जे गरिरहनु भएको छ त्यो गरिरहेको चाहिँ कर्मले नेपालको चाहिँ उन्नति हुन्न। किनकि हामीले के देख्यौँ भने हामीले चाहिँ पञ्चायत कालभरि उहाँहरूले के भन्नुभयो भने यो सामन्ती राज्य सत्ताको अन्त्य हुनासाथ नेपाल स्वर्ग हुन्छ, मजदुरहरूले काम पाउँछन्, बेरोजगारहरूले काम पाउँछन्, शिक्षाको स्तर सप्रिन्छ, स्वास्थ्यको चाहिँ स्तर सप्रिन्छ, मुलुक असाध्यै राम्रो बन्छ। तर 46 सालको परिवर्तन आयो, त्यो केही पनि भएन, फेरि मुलुक एउटा द्वन्द्वमा फस्यो। त्यसपछि फेरि हामीले चाहिँ अर्को आन्दोलन गऱ्यौँ र क्रान्तिपछि क्रान्ति गरिरहेछौँ। तर जति ठुला क्रान्तिहरू गर्दैछौँ त्यति नै मुलुक दरिद्र किन बन्दैछ, जति धेरै क्रान्ति गर्दैछौँ त्यति युवाहरूले चाहिँ बेरोजगार किन हुँदैछन्, र जति चाहिँ ठुला क्रान्तिहरू हामीले गरिरहेका छौँ त्यति नै चाहिँ युवाहरू पलायन भइरहेका छन् र श्रम बेच्नको लागि चाहिँ बाध्य छन्। त्यस कारणले हामीले के महसुस गर्यौँ भने अहिलेका राजनीतिक दलहरू उहाँहरूले जतिसुकै बलियो संस्था भए पनि, जतिसुकै बलियो अवस्था भए पनि, जतिसुकै बलियो राज्य सत्ता पनि भत्काउन सक्नुहुन्छ, तर बनाउन केही पनि सक्नुहुन्न। उहाँहरूलाई तपाईँले जिम्मा दिएका संस्थाहरू हेर्नुहोस्, सबै धराशायी पार्नुहुन्छ। एकदमै राम्रोसँग चलिरहेको कुनै होटलको म्यानेजमेन्ट दिनुहोस् उहाँलाई, 2 वर्षपछि आउँदा त्यो होटल चाहिँ सकिसक्छ। त्यस कारणले उहाँहरूको जुन चाहिँ व्यवस्थापनको चाहिँ व्यवस्थापकीय कुशलता हो, त्यो व्यवस्थापकीय कुशलता छैन।
अब म यही विकास निर्माण र यो समृद्धि नै हुनुपर्छ भन्ने एउटा अभियानमा म नेपाल सरकारमा हुँदाखेरि लागेको हो। तर कस्तो हुने भन्दा जहाँ जहाँ चाहिँ युवाहरूले रोजगारी पाउने ठाउँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ तीव्र पार्टीहरूको चाहिँ हस्तक्षेप भएर त्यो संस्था नै बन्द गरिदिने, त्यो उद्योगै बन्द गरिदिने, त्यो व्यवसाय नै बन्द गरिदिने, त्यो कुनै प्रोजेक्ट चलेको छ भने त्यसको चाहिँ प्रोजेक्टै अब त्यसको निर्माण केही कामै चल्नै नदिने। अब प्रोजेक्टै नचलेपछि विकास निर्माणका आयोजना ठप्प भएपछि अब यो श्रमजीवीहरूको चाहिँ एउटा गुजारा चाहिँ पनि रोकिने अवस्था आयो। जो रोजगार पाउनुभएको थियो त्यो कारखाना बन्द भएपछि, त्यो व्यवसाय बन्द भएपछि त्यो रोजगारी नै कुरा चाहिँ उहाँहरूले गुमाएर पछि फेरि कोही भारत जाने, कोही उता कतार र मलेसिया जाने अवस्था हामीले देखेकै हो। केही 2-3 वर्ष अगाडि पनि हामीले देखेका छौँ कस्ता कस्ता चाहिँ एकदमै राम्रो चाहिँ व्यवसाय र उद्योगहरू बन्द भए र कतिपय राम्रो चलेका उद्योग व्यवसायलाई चाहिँ त्यसलाई हैरान गरेर त्यसलाई चाहिँ यहाँबाट धपाउनलाई कति प्रयासहरू भए। त्यसरी चाहिँ यो देशमा युवाहरूले रोजगारी पाउने क्षेत्रहरूमा चाहिँ यसरी चाहिँ राजनीतिक हस्तक्षेप गरेर उहाँहरूलाई रोजगारविहीन बनाउने जुन अभियान चल्यो त्यसलाई हामी रोक्न चाहन्छौँ। हामी कारखाना हाम्रा चाहिँ साझा पार्टीको मजदुर सङ्गठन त हुन्छ, हाम्रो भगिनी सङ्गठन हुन्छ, तर हाम्रो मजदुर सङ्गठनको सदस्यले त्यो कारखानामा गएर उसले चाहिँ साझा पार्टीको नाममा हडताल गर्न पाउँदैन। हाम्रो किसान सङ्गठन हुन्छ, हाम्रो चाहिँ ज्येष्ठ नागरिक सङ्गठनहरू हुन्छ, उहाँहरूले आफ्नो चाहिँ क्षेत्रको चाहिँ कुराहरू गर्न सक्नुहुन्छ, तर त्यहाँ उहाँहरूले चाहिँ त्यो क्षेत्रमा गएर त्यसलाई चाहिँ एउटा गैर राजनीतिक, गैर एउटा चाहिँ ऊ चरित्र देखाएर चाहिँ पेसागत चरित्र देखाएर उहाँले त्यो संस्था चाहिँ बन्द गर्न पाउनुहुन्न। त्यसकारणले अघि नै उहाँ मुमारामले भने जस्तै युवाहरूले जसरी गरी खान चाहिँ कोसिस गरेका छन् त्यहाँ त्यहाँ चाहिँ हाम्रो समर्थन रहन्छ। त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, त्यसलाई रोक्ने, त्यसलाई बन्द गर्ने प्रयास चाहिँ साझाले गर्दैन। पहिलो काम चाहिँ हामी त्यो गर्छौँ। र अर्को कुरा, देशका राष्ट्रिय पुँजीपतिहरूले जुन किसिमका ठुलो लगानी गर्नुभएको छ यो देशमा, अरबपतिहरू यहाँ धेरै हुनुहुन्छ। नेपालमा लगानी गर्न नसकेर चाहिँ दक्षिण अफ्रिका, कम्बोडिया, भियतनाम, भारतमा चाहिँ लगानी गर्नुभएको छ। उहाँहरूलाई हामी नेपालमै लगानी गर्ने वातावरण हामी बनाउँछौँ। हाम्रा कुनै पनि हाम्रा चाहिँ सदस्यहरूले उहाँहरूलाई कुनै किसिमको चाहिँ ह्यारेसमेन्ट उहाँले गर्नुहुन्न। हामी उहाँहरूलाई कुनै किसिमको चाहिँ धम्की दिएर उहाँहरूबाट चन्दा असुली हामी गर्दैनौँ। उहाँहरूको काम निर्बाध रूपमा हामी गर्न दिन्छौँ र उहाँहरू अरबपतिलाई हामी खरबपति बनाउन चाहन्छौँ। र त्यो खरबपति हुँदाखेरि जुन उहाँहरूले चाहिँ एउटा चाहिँ लाभ लिनुहुन्छ, त्यो लाभ चाहिँ एउटा झुपडीमा बस्ने नेपालीतर्फ पनि पुर्याउन हामी चाहन्छौँ। त्यसकारण हामीले एउटा लिबरल वेलफेयर इकोनोमी भन्ने एउटा सिद्धान्त अवलम्बन गरेका छौँ। त्यो लिबरल वेलफेयर इकोनोमीमा के हुन्छ भन्दा धनी मान्छेहरूले आफ्नो चाहिँ धन वृद्धि गर्न सक्नुहुन्छ, उहाँले लगानी बढाउन सक्नुहुन्छ, तर उहाँले चाहिँ पाएको जुन प्रतिफलको केही अंश चाहिँ विपन्न वर्गको लागि उहाँले खर्च गर्नुपर्छ। त्यसरी हामीले एउटा देशभित्रै एउटा नेपालीको समृद्धिलाई अर्को नेपालीको समृद्धिसँग हामी जोड्न चाहन्छौँ। गरिबलाई धनीलाई अझ गरिब बनाउने त्यो राजनीति अहिले हामी गर्दैनौँ। धनीलाई धनी नै बनाउने हो र गरिब समुदायलाई, विपन्न वर्गलाई पनि अझ माथि उठाउने त्यो किसिमको नीतिबाट हामी हुनाले हाम्रो चाहिँ हामी सत्तामा पुगिसकेपछि हाम्रो पहिलो प्रयास नै रोजगारी वृद्धि गर्ने हो, रोजगारीको नयाँ नयाँ अवसर सिर्जना गर्ने हो। त्यसको लागि हामीले चाहिँ कृषि क्षेत्रमा, पर्यटनमा, जलस्रोतमा चाहिँ व्यापक हाम्रो चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ क्रान्ति नै गरेर यी तिनवटा क्षेत्रबाट चाहिँ यो देशलाई चाहिँ उचाल्ने भन्ने हामीले सोच गरेका छौँ। धन्यवाद।
पत्रकार हो र खास गरी यो साझा पार्टीको बारेमा केही कुरा आज सुन्ने मौका पर्यो, केही कुरा अवधारणा आएको छ। र खास गरिकन नेपालमा जुन राजनीतिक स्थिति पद्धतिको कुरा गर्दाखेरि जनतामा एउटा विकल्प चाहिन्छ भन्ने त छ नै धेरै जनताको उसमा, र तर पनि सँगसँगै निराशा पनि छ हैन। अब यहाँहरूले जुन खालको कुराहरू अहिले भर्खरै राख्नुभएको छ र हामीले सुनेका छौँ र विकल्प आवश्यक छ भन्ने चाहिँ धेरैको मनमा छ, तर यो सँगसँगै जुन यहाँहरूले नयाँ पार्टी साझा पार्टीको रूपमा ल्याइरहँदाखेरि विश्वास गर्ने आधार के भन्ने कुरामा चाहिँ अलिकति बढी नै एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ। यो विश्वास कसरी दिलाउने कि हामी वैकल्पिक शक्ति हो भन्ने कुरा।
भनेको के हो भन्नुहुन्छ भने विश्वास त कर्मबाटै दिलाउने हो र त्यसका केही लक्षणहरू तपाईँले सुरुमै थाहा पाउनुहुन्छ। जस्तै हामीले के भन्यौँ भने यो कुरा तपाईँले अहिलेसम्म कुनै पनि राजनीतिक दलमा सुन्नु भएको छैन होला। हामी राजनीति गर्न होइन कि हामी जहाँ जहाँ राजनीति गर्न हुन्न त्यो रोक्न आएका छौँ। खास गरेर तपाईँले चाहिँ आज नेपालमा हामीलाई सबैभन्दा बढी चाहिएको चाहिँ के छ भन्नुहुन्छ भने बेरोजगारीवाला रोजगारी चाहिएको छ। तुरुन्तै हामीले गर्नुपर्ने रोजगारीको काम हो एउटा। र अर्को चाहिएको छ हामीलाई चाहिँ सबैभन्दा राम्रो मेन पावरहरू चाहिएको छ जो हरेक व्यवस्थापकीय कुशलतासहित त्यो काम गर्न सकुन्। तर आज भएको के छ भन्नुहुन्छ भने एउटा हातमा एमए को सर्टिफिकेट लिएर ऊ चाहिँ एकजना मान्छे कोरियामा मजदुर हुनको लागि ऊ फर्म भर्न पनि गइरहेछ। हाम्रो मेन पावर कस्तो छ त्यहीँबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। मेरो एउटा स्कुल छ जसमा म आफै पढेको थिएँ हाई स्कुलसम्म। त्यो स्कुलले उत्कृष्ट रिजल्ट दिन्थ्यो, तर यो 46 सालपछि तपाईँ हेर्नुहुन्छ भने त्यो स्कुल लगातार जिरो भइरहेछ रिजल्ट। किन? विद्यार्थीले पनि राजनीति गरे, शिक्षकले पनि राजनीति गरे, जसको कारणले त्यसबाट कुनै उत्पादनै भएन। हामीले लोकतन्त्र सर्वश्रेष्ठ व्यवस्था हो भनेर दाबी गरिरहेका छौँ एकातिर। यदि हाम्रो दाबी सही हो भने त्यसले उत्कृष्ट रिजल्ट दिनुपर्छ कि पर्दैन जनताको व्यवहारमा? हामीले पञ्चायतकालमा चलेका चाहिँ उद्योग धन्दाहरू समेत लोकतन्त्रको नाममा ध्वस्त पारेका छौँ। यदि हामीले लोकतन्त्रको श्रेष्ठतालाई व्यवहारमा देखाउने हो भने हामीले त्यसको चाहिँ परिणाम राम्रो दिनुपर्छ कि पर्दैन? हामीले आज लोकतन्त्र र अधिकारको कुरा गरिरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन चाहिँ 1600 देखि 2000 सङ्ख्यामा युवाहरू चाहिँ बाहिर गइरहेछन्। यो के कारणले हो? हामीले जहाँ जहाँ राजनीति गर्नुहुन्न त्यहाँ त्यहाँ राजनीति गरेका कारणले हो।
र नेताहरूले सकेसम्म चाहिँ अशिक्षित मान्छेलाई चाहिँ राजनीति गर्ने चाहिँ अभिप्राय राख्ने, आफ्नो पार्टीमा सबैभन्दा बढी चाहिँ अलिकति चाहिँ नेताको आलोचना गर्ने मान्छेलाई हामीले भनेका छौँ तपाईँले सबभन्दा बढी हाम्रो आलोचना गर्नुहोस् है, हामीलाई त्यो आलोचनात्मक चेतद्वारा हामीलाई सचेत गर्नुहोस्। र त्यो आलोचनात्मक परिवेश अहिलेका राजनीतिक दलहरूमा तपाईँ देख्नुहुन्न, जसका कारणले त्यो विश्वास गुम्दै गयो। यदि तपाईँले हामीमा पनि त्यो देख्नुभयो भने हामीले चाहिँ प्राध्यापकहरूलाई चाहिँ साझा पार्टीका मेम्बर बनाउने, विद्यार्थीहरूलाई साझा पार्टीको चाहिँ नारामा चाहिँ जुलुसमा चाहिँ लिएर जाने, प्राध्यापकहरूलाई चाहिँ राजनीतिक सिन्डिकेटभित्र राखेर उसलाई चाहिँ आफ्ना दलीय प्राध्यापक बनाउने, प्राध्यापन पेसालाई चाहिँ तपाईँ एकजना प्राध्यापकले चाहिँ अनसन गरेर चाहिँ प्राध्यापक पेसा के अरे प्राध्यापन गर्न पाइने विश्वविद्यालयमा, त्यो खालको परिवेशलाई हामीले अन्त्य गर्न चाहन्छौँ। यो नै तपाईँहरूले विश्वास गर्ने एउटा पर्ने कारण के हो भने हामी शक्तिशाली हुनको लागि जे पायो त्यो गर्दैनौँ। यसभन्दा अघिल्लो चुनावको चाहिँ एउटा रेकर्ड थियो, मैले धेरै मञ्चहरूमा धेरै राजनीतिक दलका नेताहरूसँग चाहिँ बस्ने मौका मिल्छ काठमाडौँमा, त्यहाँ मैले उहाँहरूलाई भन्ने गर्थेँ, तपाईँहरूले अघिल्लो संविधान सभाको चाहिँ निर्वाचनमा आफ्नो उम्मेदवारी दिएको चाहिँ एउटा एकपटक चाहिँ सरसरी त्यो लिस्टलाई हेर्नुहोस्। नेकपा एमालेबाट 84 जना ठेकदारहरू, ए र बी सी क्लासका ठेकदारहरूको त्यति बेला चाहिँ संविधान सभामा चाहिँ सभासदको लागि टिकट पाएका छन् र नेपाली काङ्ग्रेसबाट 56 जनाले त्यस्तो टिकट पाउनु भएको छ र उहाँहरूले कति पैसा दिएर त्यो टिकट पाउनु भएको छ सबै मान्छेहरूले भन्छन् र उहाँहरूले आफै गर्वसाथ भन्नुहुन्छ। र संविधान सभाको 601 जनाको चाहिँ त्यो बुक निस्किएको छ परिचयात्मक, त्यसमा हेर्नुहोस् उहाँहरूले सगर्व लेख्नु भएको छ, म ए क्लासको ठेकदार, ए क्लासको ठेकदारले ठेक्का पट्टा गर्ने हो कि कुनै राजनीतिक दलको टिकट लिएर चुनाव लड्ने हो, र ऊ के कारणले त्यो चुनाव लड्न योग्य भयो जो चाहिँ 30औं वर्ष राजनीति गरेको कार्यकर्ताहरूभन्दा त्यो अब्बल भयो र कसरी गयो? तपाईँहरूले आफ्नो दलहरूसँग, यहाँ आदरणीय कुनै नेताहरू हुनुहुन्छ भने म तपाईँहरूलाई सम्मान गर्छु, आफ्नो राजनीतिक दलभित्र यो प्रश्न उठाउने कि नउठाउने? म साझा पार्टीको मात्र कुरा गरेको छैन, म नेपालका सबै पार्टी स्वच्छ हुन् भन्ने चाहन्छु र सबै पार्टीभित्र त्यो खालको परिवेश होस् भन्ने चाहन्छु।
युवाहरूसँग काम पनि गर्छु र पत्रकारिता पनि गर्छु, सँगसँगै विद्यार्थी पनि हो। हामीले देखेको जो नेपालको एउटा पृष्ठभूमि छ, 2052 सालदेखि विभिन्न परिवर्तन गर्छु भनेर चाहिँ विभिन्न राजनीतिक पृष्ठभूमिको स्थापना भएको छ। आर्थिक समृद्धि, त्यसै गरी सर्वहारा वर्गलाई संस्थागत गर्ने कुरा, त्यसै गरेर आर्थिक विकास, समृद्धि, आर्थिक विकासका कुराहरू लिएर धेरै कुराहरूको विकास भएको छ। तर त्यो अवस्थादेखि यो अवस्थासम्म आइपुग्दा युवाहरू, तपाईँहरूले नै भन्नुभएको छ, दिनमा 2000देखि 3000 युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेका छन्। जुनसुकै व्यक्ति अथवा जुनसुकै सङ्घ संस्थाहरूले पनि पार्टीगत रूपमै एउटा राजनीतिक दल नै स्थापना नगरेर अन्य क्षेत्रबाट पनि त युवाहरूलाई विदेश स्वदेशमै रोक्न सक्ने अवस्था हुन्थ्यो होला। र अर्को कुरो, युवाहरूलाई स्वदेशमै रोक्नको लागि त्यस्ता स्रोतहरूको पहिचान नगरेरै हामी चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमै रोक्न सक्छौँ भन्ने खालको ग्यारेन्टीका आधारहरू के के छन्? र अर्को कुरो, अब स्रोतहरू नै पहिचान भएको छैन। अब साझा पार्टी दर्ता भएको लगभग लगभग गठन भएको पनि करिब करिब धेरै भइसक्यो। त्यो अवस्थादेखि यो अवस्थासम्म ती युवाहरूलाई स्वदेशमै राख्न सकेको अवस्थामा तिनीहरूलाई आवश्यकता धेरै होइन, तिनीहरूको आवश्यकता परिपूर्ति मात्रै गरिदिएको अवस्थामा पनि हामीहरू धेरै सफल हुन्थ्यौँ होला। त्यसैले पछिल्लो समय जो राजनीतिक अस्थिरता छ, यो अस्थिरताले युवाहरूमा एकदमै नराम्रो असर पारिरहेको अवस्था छ। त्यसैले बरु स्थानीय स्रोत साधनहरूको पहिचान गरेर युवाहरूलाई यही ठाउँमा कसरी स्थापित गर्ने भन्नेतिर बढी ध्यान दिन जरुरी होला कि यसरी अभियानलाई पनि एउटातिर लैजाने र अर्को चाहिँ स्रोत साधनहरूको पहिचान गरेर चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार कसरी बनाउने भन्ने खालको कस्तो मेन्टालिटी बनाउनु भएको छ र यसको योजनाहरू के छ, अहिलेसम्म त्यसको योजनाहरूको बारेमा चाहिँ के भन्नुभएको छैन, यसको बारेमा अलिक भनिदिनुहोस् न।
पनि नयाँ कुरा गर्न जाँदा त्यसको चुनौतीको सामनाहरू पनि ठुलो हुन्छ। यहाँले राख्नुभएको कुरोमा मैले पाएको कुरो के भने अहिले विद्यमान देशमा जुन भ्रष्टाचार छ, जुन कर्मचारी तन्त्रभित्रको जुन अराजनीतिकरण छ, राजनीतिकरण छ, अराजकता छ, राजनीतिक अराजकता, त्यो राजनीतिक अराजकतालाई अन्त्य गर्नको लागि हाम्रो यो अभियान हो। यो अभियानबाट जन्मेको पार्टी साझा पार्टी। र मैले यो बिचमा के भेटाइरहेको छु भने लगभग लगभग अब सुरुवात त राम्रो भयो, तर यसपछिका चुनौतीहरू पनि जति ठुलो चुनौती हाम्रो अगाडि छ त्यसका चुनौतीका ती सामना गर्ने पाटाहरू पनि त्यति नै ठुलो आकारमा छन्।
सम्भवतः यो कुरा भन्छु म मुमारामजीले कि अझै 10 वर्षबाट हामी कमजोरै पार्टी भएर बसे पनि हामी चाहिँ आफ्नो अभियानमा लागिरहनेछौँ। र अहिले अवस्था के छ भन्दा देशभरिबाट साझा, विवेकशील लगायत अन्य धेरै दलहरू छन् जो कि लगभग लगभग यो हिसाबले लागेका छन्, कुनै जातीय दलहरू पनि होलान्। र यो समग्रमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा आज चाहे त्यो साझा पार्टी होस्, चाहे जुनसुकै पार्टी होस्, यो पार्टीभित्र आउने तबका युवा होस् अथवा अलिकति अनुभवी मान्छे होस्, कर्मचारी होस्, मलाई लाग्छ यो देशको हिजोको जुन व्यवस्था थियो त्यो व्यवस्थाले गर्दा कहीँ न कहीँ आबद्ध भएका, कहीँ न कहीँ विचार आस्थामा बाँधिएका, कहीँ न कहीँ केही न केही भिल्ला भिरेका, आफ्नो योगदान दिएका साथीहरू आउनेवाला छन्। अहिलेसम्म मान्छु म, तपाईँले भन्नुभयो कि हामीले कुनै ठुलो राजनीतिक हस्तीहरूलाई पार्टीमा यो साझामा प्रवेश गराएनौँ अथवा यसरी हामीले ल्याएनौँ, यो कुरा राख्नुभयो। तर भोलि उहाँहरू पनि आफ्नो पार्टी छोडेर आउँदा मलाई लाग्छ सायद साझाले आफ्नो ढोका बन्द गर्दैन होला। तर उसले चाहिँ साझाको नीति नियम र साझाको मूल विधान अनुरूप त्यसभित्र बसेर काम गर्न चाहन्छ भने मलाई लाग्छ सायद साझाले त्यसका लागि ढोका अवश्य पनि खुला राखेको होला। चाहे त्यो भोलि नयाँ शक्तिको बाबुरामै किन नहोस् अथवा कुनै पार्टीका ठुलो नेता किन नहोस्, त्यो होला, पक्कै पनि होला जस्तो मलाई लाग्छ। यो विषयमा अलि प्रश्न पार्नु होला। अर्को कुरा, यो देशको ठुलो तबका दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम समुदायका लगभग लगभग बहुसङ्ख्यक युवाहरू, बहुसङ्ख्यक समुदायका मान्छेहरू आज सदियौँदेखि उत्पीडनको शिकार परेका र अधिकारको लडाइँमा उहाँहरूलाई मान्छे भएर बाँच्ने अधिकार, मानव भएर बाँच्ने अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर सम्पूर्ण अधिकारमा मलाई लाग्छ उहाँहरूको जनसङ्ख्याको अनुपातमा पनि उहाँहरूको सहभागिता छैन। शिक्षामा पनि त्यही हिसाबमा आएको छ भने त्यो सम्बन्धमा साझा पार्टीको आफ्नो धारणा के छ, उहाँहरूको बारेमा साझाले कस्तो धारणा बनाएको छ र अब विभिन्न पार्टीमा स्कुलिङ पाएका अथवा हामी यो यहाँ आउँदा पनि धेरै कुरा र हामी बिचमा पनि मन्थनका होलान्, धेरै कुरा सुझावका होलान्, सङ्गठनको सङ्गठनात्मक एउटा स्वरूप पनि होला। त्यो स्वरूप कस्तो भने तपाईँले के कुरा राख्नुभयो कि हाम्रो एउटा किसानको, युवाको, मजदुरको, महिलाको भने यो तरिकाले जाँदा लगभग लगभग हामीले पनि हिजोकै पार्टीलाई फलो गरे जस्तो र भोलि चाहिँ मलाई लाग्छ यो उत्पीडित जातिको समुदायको यिनीहरूको पनि सल्युसनको लागि कतै त्यस्तै खालको बनाउँदा मलाई लाग्छ त्यो म सल्लाहको रूपमा पनि दिन चाहन्छु कि त्यस्तो कुनै हाम्रो साझा पार्टीले बनाउँछ भने भोलि फेरि यिनीहरूको लागि छुट्टै एउटा कुनै बनाइन्छ भने त्यसले सायद मलाई लाग्छ अन्याय होला। किनभनेपछि त्यो दलित, त्यो जनजाति, आदिवासी, मुस्लिम, मधेसी समुदायको युवा पनि युवा नै हो, महिला पनि महिला नै हो, मजदुर पनि मजदुर नै हो। तर हामीले देखेका छौँ पार्टीको ट्रेन्ड के छ भने हिजोदेखि जुनसुकै जति क्रान्तिकारी पार्टी भए पनि त्यो पार्टीबाट छुट्टै एउटा डिभिजन बनाइदिएको छ, यो चाहिँ दलितको, यो जनजातिको, यो आदिवासीको, यो मधेसीको, यो मुस्लिमको। यसले उहाँको अधिकार, उहाँले पाउने आफ्नो चाहिँ राइट्स, पार्टीभित्रको उहाँको चाहिँ आफ्नो जुन भूमिका छ त्यसमाथि ठुलो प्रश्न चिन्ह उठ्ने र उहाँहरूका ठेकदारहरू त्यसैबाट जन्मिने गरेका छन्। र भोलि यो ठेकदार प्रथा यही सिस्टममा कतै कतै जाँदा अब डेमोक्रेसीको कुरा गर्नुभएको छ कि हामी प्रजातान्त्रिक उसबाट जाने त्यो अभ्यासबाट चाहिँ हामीले सबै कुरा जानेवाला छौँ भने त्यो हजुर हुन्छ सर, मेरो यतिमा नै कुरा हो। त्यसैले यो विषयमा अलिकता मैले के सोचेको छु कि यसको लागि पार्टी साझाको आफ्नो अवधारणा के छ र साझाले यो विषयमा कसरी के सोच बनाएको छ, यति मात्र सोध्न चाहन्छु। धन्यवाद।
अब म यही विकास निर्माण र यो समृद्धि नै हुनुपर्छ भन्ने एउटा अभियानमा म नेपाल सरकारमा हुँदाखेरि लागेको हो। तर कस्तो हुने भन्दा जहाँ जहाँ चाहिँ युवाहरूले रोजगारी पाउने ठाउँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ तीव्र पार्टीहरूको चाहिँ हस्तक्षेप भएर त्यो संस्था नै बन्द गरिदिने, त्यो उद्योगै बन्द गरिदिने, त्यो व्यवसाय नै बन्द गरिदिने, त्यो कुनै प्रोजेक्ट चलेको छ भने त्यसको चाहिँ प्रोजेक्टै अब त्यसको निर्माण के कामै चल्नै नदिने। अब प्रोजेक्टै नचलेपछि विकास निर्माणका आयोजना ठप्प भएपछि अब यो श्रमजीवीहरूको चाहिँ एउटा गुजारा चाहिँ पनि रोकिने अवस्था आयो। जो रोजगार पाउनुभएको थियो त्यो कारखाना बन्द भएपछि, त्यो व्यवसाय बन्द भएपछि त्यो रोजगारी नै कुरा चाहिँ उहाँहरूले गुमाएर पछि फेरि कोही भारत जाने, कोही उता कतार मलेसिया जाने अवस्था हामीले देखेकै हो। केही 2-3 वर्ष अगाडि पनि हामीले देखेका छौँ कस्ता कस्ता चाहिँ एकदमै राम्रो चाहिँ व्यवसाय र उद्योगहरू बन्द भए र कतिपय राम्रो चलेका उद्योग व्यवसायलाई चाहिँ त्यसलाई हैरान गरेर त्यसलाई चाहिँ यहाँबाट धपाउनलाई कति प्रयासहरू भए। त्यसरी चाहिँ यो देशमा युवाहरूले रोजगारी पाउने क्षेत्रहरूमा चाहिँ यसरी चाहिँ राजनीतिक हस्तक्षेप गरेर उहाँहरूलाई रोजगारविहीन बनाउने जुन अभियान चल्यो त्यसलाई हामी रोक्न चाहन्छौँ। हामी कारखाना हाम्रा चाहिँ साझा पार्टीको मजदुर सङ्गठन त हुन्छ, हाम्रो भगिनी सङ्गठन हुन्छ, तर हाम्रो मजदुर सङ्गठनको सदस्यले त्यो कारखानामा गएर उसले चाहिँ साझा पार्टीको नाममा हडताल गर्न पाउँदैन। हाम्रो किसान सङ्गठन हुन्छ, हाम्रो चाहिँ ज्येष्ठ नागरिक सङ्गठनहरू हुन्छ, उहाँहरूले आफ्नो चाहिँ क्षेत्रको चाहिँ कुराहरू गर्न सक्नुहुन्छ, तर त्यहाँ उहाँहरूले चाहिँ त्यो क्षेत्रमा गएर त्यसलाई चाहिँ एउटा गैर राजनीतिक, गैर एउटा चाहिँ ऊ चरित्र देखाएर चाहिँ पेसागत चरित्र देखाएर उहाँले त्यो संस्था चाहिँ बन्द गर्न पाउनुहुन्न। त्यसकारणले अघि नै उहाँ मुमारामले भने जस्तै युवाहरूले जसरी गरी खान चाहिँ कोसिस गरेका छन् त्यहाँ त्यहाँ चाहिँ हाम्रो समर्थन रहन्छ। त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, त्यसलाई रोक्ने, त्यसलाई बन्द गर्ने प्रयास चाहिँ साझाले गर्दैन। पहिलो काम चाहिँ हामी त्यो गर्छौँ। र अर्को कुरा, देशका राष्ट्रिय पुँजीपतिहरूले जुन किसिमका ठुलो लगानी गर्नुभएको छ यो देशमा, अरबपतिहरू यहाँ धेरै हुनुहुन्छ। नेपालमा लगानी गर्न नसकेर चाहिँ दक्षिण अफ्रिका, कम्बोडिया, भियतनाम, भारतमा चाहिँ लगानी गर्नुभएको छ। उहाँहरूलाई हामी नेपालमै लगानी गर्ने वातावरण हामी बनाउँछौँ। हाम्रा कुनै पनि हाम्रा चाहिँ सदस्यहरूले उहाँहरूलाई कुनै किसिमको चाहिँ ह्यारेसमेन्ट उहाँले गर्नुहुन्न। हामी उहाँहरूलाई कुनै किसिमको चाहिँ धम्की दिएर उहाँहरूबाट चन्दा असुली हामी गर्दैनौँ। उहाँहरूको काम निर्वाध रूपमा हामी गर्न दिन्छौँ र उहाँहरू अरबपतिलाई हामी खरबपति बनाउन चाहन्छौँ। र त्यो खरबपति हुँदाखेरि जुन उहाँहरूले चाहिँ एउटा चाहिँ लाभ लिनुहुन्छ, त्यो लाभ चाहिँ एउटा झुपडीमा बस्ने नेपालीतर्फ पनि पुर्याउन हामी चाहन्छौँ। त्यसकारण हामीले एउटा लिबरल वेलफेयर इकोनोमी भन्ने एउटा सिद्धान्त अवलम्बन गरेका छौँ। त्यो लिबरल वेलफेयर इकोनोमीमा के हुन्छ भन्दा धनी मान्छेहरूले आफ्नो चाहिँ धन वृद्धि गर्न सक्नुहुन्छ, उहाँले लगानी बढाउन सक्नुहुन्छ, तर उहाँले चाहिँ पाएको जुन प्रतिफलको केही अंश चाहिँ विपन्न वर्गको लागि उहाँले खर्च गर्नुपर्छ। त्यसरी हामीले एउटा देशभित्रै एउटा नेपालीको समृद्धिलाई अर्को नेपालीको समृद्धिसँग हामी जोड्न चाहन्छौँ। गरिबलाई धनीलाई अझ गरिब बनाउने त्यो राजनीति अहिले हामी गर्दैनौँ। धनीलाई धनी नै बनाउने हो र गरिब समुदायलाई, विपन्न वर्गलाई पनि अझ माथि उठाउने त्यो किसिमको नीतिबाट हामी हुनाले हाम्रो चाहिँ हामी सत्तामा पुगिसकेपछि हाम्रो पहिलो प्रयास नै रोजगारी वृद्धि गर्ने हो, रोजगारीको नयाँ नयाँ अवसर सिर्जना गर्ने हो। त्यसको लागि हामीले चाहिँ कृषि क्षेत्रमा, पर्यटनमा, जलस्रोतमा चाहिँ व्यापक हाम्रो चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ क्रान्ति नै गरेर यी तिनवटा क्षेत्रबाट चाहिँ यो देशलाई चाहिँ उचाल्ने भन्ने हामीले सोच गरेका छौँ। धन्यवाद।